आज मुलुक अत्यन्त कठिन अवस्थामा छ र यिनै विषयवस्तु भारतको नाकाबन्दी, मधेसको जारी आन्दोलन कारण गर्दा अर्थतन्त्र निकै कमजोर भएको छ। आयात निर्यात ठप्प छ, औद्योगिक क्षेत्र ठप्प छ, मूल्यवृद्धि अकासिएको छ, आम जनताको जीवन कष्टकर बनेको छ र यो अवस्थामा जनतासँग 2 लिटर मट्टीतेल छैन, खाना पकाउने इन्धन छैन, ग्यास छैन, पेट्रोल छैन र आम जनताको जीवन शास्तिपूर्ण बनेको छ। देशका अर्थमन्त्री यो विषयमा के भन्नुहुन्छ त? अर्थतन्त्रसँग उहाँका योजनाहरू कुन रूपमा छन् अथवा ती योजनाहरू जनतासँग पुग्न सक्छन् कि सक्दैनन् भन्ने विषयमा आज हामीसँग स्टुडियोमा अर्थमन्त्री बिष्णु पौडेल हुनुहुन्छ। उहाँसँग आज आम जनताले भोगेको शास्ति, भारतको नाकाबन्दी फुकाउनको लागि सरकारले के कस्तो कूटनीतिक पहलहरू गरिरहेको छ अथवा आपूर्ति प्रणालीलाई सहज गर्न के गर्दैछ, अर्थतन्त्रमा कालोबजारी मौलाएको छ, यो कालोबजारी हामी ब्ल्याक इकोनोमी भनिरहेको छौँ र नेपालको अर्थतन्त्र असफल बन्दैछ, मुद्रास्फीति बढेर गइरहेको छ, मूल्यवृद्धि दोहोरो अङ्कमा बढेको छ, अझ बढ्दैछ भनेर अर्थविदहरू भनिरहेका छन्। कतै राज्य असफल हुँदै त छैन भन्ने आशंका पनि आइरहेको छ। यिनै विषयमा तपाईँहरूको भित्रका उकुस मुकुस आज हामी अर्थमन्त्री बिष्णु पौडेलसँग राख्नेछौँ। यद्यपि उहाँको राजनीतिक जीवन लामो छ। अर्थमन्त्री यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद छ।
यतिखेर यहाँ निकै अप्ठ्यारो कठिन अवस्थामा देशको अर्थमन्त्री बन्नुभएको छ। समग्र अर्थतन्त्रलाई कुन रूपमा हेर्नुभएको छ?
तपाईँले ठिकै भन्नुभयो कि अत्यन्त असहज र अप्ठ्यारो अवस्थामा मैले अर्थ मन्त्रालयको जिम्मेवारी लिइरहेको छु। तर अब हाम्रो सामनेमा एउटा मात्रै विकल्प छ, असहजतालाई सहजतामा बदल्ने, प्रतिकूलतालाई अनुकूलतामा बदल्ने, अवरोधहरूलाई पन्छाउने र अगाडि बढ्ने। यो चिजको अर्को कुनै विकल्प छैन। त्यस कारणले जे कारणले आज नेपाली अर्थतन्त्रमा एउटा गम्भीर र प्रतिकूल प्रभाव परिरहेको छ, ती कारणहरूलाई निराकरण गर्ने, अवरोधहरूलाई छिचोल्ने र पन्छाउनेतर्फ ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मेरो विश्वास हो।
जस्तो यहाँ मुलुकको अर्थमन्त्री हुनुहुन्छ, राजनीतिक जीवनमा लामो यात्रा पार गर्नुभएको छ। यतिखेर यस्तो बेलाको अर्थतन्त्र छ कि समस्यै समस्याको पहाडमा अर्थमन्त्री रहनुभएको छ। यस्तो बेला तपाईँसँग अब आम जनतालाई राहतको केही प्याकेजहरू केही छन् त?
मैले चाहिँ खास गरिकन के कुरामा जोड दिएर राख्न चाहन्छु भनेदेखि अहिले जुन प्रकारको आपूर्ति व्यवस्थामा अवरोध सृजना भयो, पछिल्लोचोटि अघोषित नाकाबन्दीको स्थिति देखा पर्यो र तराई मधेसको आन्दोलन र आन्दोलनले केही समस्याहरू सृजना गर्यो। यो समस्यालाई हामी वार्ताको माध्यमबाट समाधान गर्न केन्द्रित छौँ र मेरो विश्वास के छ भनेदेखि यो अवरोध, आपूर्ति व्यवस्थाको यो अवरोध र यो असहजता लामो समय यही रूपमा जाँदैन। हामी यसलाई समाधान गर्छौँ र सहज आपूर्तिको अवस्था सृजना गर्छौँ। सरकार त्यो उद्देश्यका साथमा सम्बद्ध पक्षसँग आफ्ना वार्ता प्रयासहरूलाई अगाडि बढाएको छ, कूटनीतिक राजनीतिक संवादहरू अगाडि बढाएको छ र मेरो विश्वास के छ भनेदेखि केही दिनभित्रै यो असहज अवस्थाको अन्त्य हुन्छ र सहज आपूर्तिको स्थिति सृजना हुन्छ। त्यसपछि अर्थतन्त्रमा यो कारणले जुन प्रकारको गतिरोधको स्थिति देखा परेको छ, राजस्व सङ्कलनमा, यो विकास बजेटको प्रयोगमा, खर्चमा जुन प्रकारका समस्याहरू देखिएका छन् र अरू यो समस्याले अरू समस्याहरूलाई सँगसँगै निर्माण गरेको छ, अरू समस्याहरू पनि सृजना गरेको छ। यी समस्याहरूलाई किनारा गर्नेतर्फ हामी केन्द्रित भएर लाग्छौँ।
आर्थिक क्षेत्र, यो क्षेत्र यहाँको लागि नौलो पनि हो, नयाँ मन्त्रालय पनि हो। यहाँको पार्टीभित्र पनि पार्टी बाहिर पनि अर्थतन्त्रको ज्ञान नभएका अर्थमन्त्री भन्दै आएका छन्। यस्तो बेलामा यहाँले हिम्मत गर्नुभएको छ कि म अर्थमन्त्री हुन्छु भनेर। अर्थमन्त्री हुनु यहाँको बाध्यता हो, अवसर हो, मौका हो, के हो त यो?
मैले चाहिँ सुविचारित ढङ्गले यो जिम्मेवारी ग्रहण गरेको छु। प्रधानमन्त्रीले मलाई यो जिम्मेवारी प्रदान गर्नुभएको छ। मैले चाहिँ सुविचारित ढङ्गले यो जिम्मेवारी ग्रहण गरेको छु र म यो जिम्मेवारी योग्यताका साथ निर्वाह गर्छु भन्ने मेरो आत्मविश्वास हो र अरू चिज त आउने दिनमा हेर्दै जानु पर्ला, मूल्याङ्कन हुँदै जाला।
यसको मतलब अर्थतन्त्रलाई डुब्नुबाट बचाउनुहुन्छ।
म आत्मविश्वासको साथ भन्छु, नेपाली अर्थतन्त्रलाई हामी असफल हुन दिने छैनौँ। छन् समस्याहरू छन्, तपाईँले भन्नुभएको जस्तो समस्याहरू छन्, तर यी समस्याहरूलाई यो समस्या कुनै यो सरकारले सृजना गरेको समस्या पनि होइन। मेरो ठाउँमा अर्को कोही भएको भए पनि योभन्दा फरक स्थिति यति नै बेला केही निर्माण भइहाल्थ्यो भन्ने पनि मलाई लाग्दैन। त्यस कारणले विरासतले हामीलाई केही समस्या छाडेर गएको छ। त यो समस्यालाई हामी केलाउँदै किनारा गर्दै अगाडि बढ्ने हाम्रो दृष्टिकोण हुनुपर्छ।
मन्त्रीज्यू, जस्तो अहिले बाहिर पनि एउटा के चर्चा छ भने डिजल पेट्रोल त आइहाल्छ नि, खुल्ला सिमाना छ भन्ने कुरा छ। भनेपछि अर्थतन्त्र सरकारको नियन्त्रणभन्दा बाहिर छ अथवा कालो बजार मौलाइरहेको छ।
होइन, निश्चित रूपमा के छ भनेदेखि यो आपूर्ति व्यवस्थामा जुन प्रकारको असहजता देखियो, जुन प्रकारको अवरोधको स्थिति देखियो, यसले जुन प्रकारको अघोषित नाकाबन्दीको स्थिति सृजना भयो, यसले त्यस खालका तपाईँले उल्लेख गर्नुभएका प्रवृत्तिहरूले शिर उठाउन खोज्दैछन्, त्यस्ता प्रवृत्तिहरू हुर्किन खोज्दैछन्। तर सँगसँगै सरकार यो कुरामा पनि सचेत छ कि हामी कुनै पनि हालतमा कालो बजारीलाई मौलाउन दिँदैनौँ, समानान्तर अर्थतन्त्रका कुनै सम्भावनालाई हामी चाहिँ शिर उठाउन दिँदैनौँ, हामी त्यसलाई नियन्त्रण गर्छौँ।
जस्तो अहिले बजारमा अनौपचारिक अर्थतन्त्र, इन्फर्मल इकोनोमी मौलाइरहेको छ, जस्तो यहाँले पनि भर्खरै भन्नुभयो, त्यो कालो धन अथवा कालो बजारी गर्ने प्रवृत्ति चाहिँ निकै बढेर गइरहेको छ, जसले गर्दा राजस्व ठप्प छ, भन्सार राजस्व उठ्न सकेको छैन, अरू खालका राजस्वका दरहरू घट्दै गइरहेको छन्, मतलब आम्दानी घटिरहेको छ।
र
भनेपछि सरकार चाहिँ छ, तर सरकारले आम्दानी गर्ने स्रोतहरू एकदम कमजोर भएर गइरहेको छन्।
त्यो ठिक हो। अहिलेसम्म आइपुग्दाखेरिमा तपाईँले भनेको कुरा के ठिक हो भनेदेखि हामी चाहिँ लक्ष्यको तुलनामा करिब 50 अर्ब जति हाम्रो राजस्वको सङ्कलनमा न्यूनता आएको छ यति बेलासम्म आइपुग्दा, र गत वर्षको तुलनामा 29-30 अर्बको न्यूनता छ। त्यस दृष्टिकोणले राजस्व परिचालनमा केही समस्याहरू देखिएका छन्। तर मेरो आत्मविश्वास के छ भने हामी यो आपूर्ति व्यवस्थाको अवरोधलाई अन्त्य गर्छौँ, सहज आपूर्तिको स्थितिलाई सृजना गर्छौँ, कालोबजारी, तस्करी लगायतका जे जस्ता धन्दाहरू हुन खोजिरहेका छन् ती सारा चिजलाई हामी नियन्त्रण गर्छौँ र यसबीचमा जुन प्रकारको राजस्व परिचालनमा न्यूनताको स्थिति देखिएको छ त्यसलाई अरू विभिन्न वैकल्पिक उपायहरूद्वारा मेकअप गर्ने हिसाबले हामी अगाडि बढ्छौँ।
त्यसो कालो बजारीमा अर्थमन्त्रीज्यू,
र म आत्मविश्वासको साथ भन्छु, नेपाली अर्थतन्त्रलाई असफल हुन दिइने छैन।
यहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको पनि निकै विश्वास पात्रका रूपमा यहाँले अर्थमन्त्रीको रूपमा आफ्नो जिम्मेवारी सम्हालिरहनु भएको छ। यहाँसँग अर्थतन्त्रलाई सही बाटोमा लैजान के त्यस्तो जादुको छडी वा फर्मुलाहरू छन्?
जादुको छडीमा म विश्वास गर्दिनँ, म कर्ममा विश्वास गर्छु, म विचार र दृष्टिकोणमा विश्वास गर्छु, विचार र दृष्टिकोणमा विश्वास गर्छु, काम र परिणाममा विश्वास गर्छु। त्यस कारणले जादुको छडी लिएर म यो जिम्मेवारीमा आइरहेको छैन। त म एउटा सङ्कल्प बोकेर आएको छु।
यहाँले पार्टीबाट सहयोग पाउनुभएको छ,
पार्टीबाट, सबै अरू राजनीतिक दलहरूबाट, इभन विपक्षी प्रतिपक्षी दलहरूबाट, आन्दोलनमा रहेका साथीहरूबाट पनि मलाई समर्थन, मैले सहयोग प्राप्त गरेको छु भन्ने मलाई लाग्छ।
ठिक छ। राजनीतिमा यहाँ इमान्दार पात्र हो, तर अर्थतन्त्रको लागि तपाईँलाई निकै नौलो र यहाँले अर्थतन्त्र सम्हाल्न सक्नुहुन्न भन्ने पनि विभिन्न गुनासो छ नि त।
त्यस अनि म यो के छ भनेदेखि म सार्वजनिक जीवन, मेरो सार्वजनिक जीवन सबैका सामनेमा खुला छ। मैले अघि पनि भने, म यो जिम्मेवारी सचेतन ढङ्गले, सुविचारी ढङ्गले मैले ग्रहण गरेको छु। प्रधानमन्त्रीले विश्वासका साथ यो जिम्मेवारी प्रदान गर्नुभएको छ, मैले यो जिम्मेवारी ग्रहण गरेको छु। मेरो आत्मविश्वास के हो भनेदेखि म सफल अर्थमन्त्रीका रूपमा आफ्नो कार्यकाल व्यतीत गर्छु।
निश्चित रूपमा हामी
जनताको नजरमा सफल अर्थमन्त्रीको रूपमा मूल्याङ्कित हुने गरिकन मैले आफ्नो कार्य सम्पादनलाई अगाडि बढाउँछु भन्ने मेरो आत्मविश्वास हो। र अरू चिज त आउने दिनमा मूल्याङ्कन हुँदै जाने कुरा हो। म जनताको परीक्षामा म सामेल हुने उद्देश्यका साथमा यो जिम्मेवारी ग्रहण गरेको छु।
आशा गरौँ। सफल अर्थमन्त्री बन्नका लागि यहाँसँग त्यस्ता सूत्रहरू के के छन्?
होइन, ठिक छ नि। मैले त के छ अनि अहिले म के बताउँ भन्दाखेरि मैले चाहिँ जति बेला अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छु, पार्लियामेन्टले नीति कार्यक्रम पारित गरेको, पार्लियामेन्टले बजेट पारित गरेको केही महिना व्यतीत भएपछि व्यतीत भइसकेको अवस्थामा मैले यो जिम्मेवारी सम्हालिरहेको छु।
जस्तो अहिले जनताले जुन शास्तिपूर्ण जीवन भोगिरहेका छन्,
र यही बिचमा हामीले चाहिँ हाम्रो मुलुकमाथि, नेपाली जनतामाथि खालको चाहिँ एउटा कल्पनातीत समस्या आइलागेको छ, आपूर्तिको अवरोध, अघोषित नाकाबन्दीको समस्या आइलागेको छ। यसले समग्र अर्थतन्त्रलाई गम्भीर रूपमा प्रभाव पारेको छ।
मन्त्रीज्यू, जस्तो आपूर्ति प्रणालीमा हाम्रो सरकारी कर्मचारी तन्त्र पनि संलग्न भएको देखियो, कालोबजारी तस्करीको जुन धन्दाहरूमा भइरहेको छ,
अनि त्यस्ता प्रवृत्तिहरूलाई सरकारले निर्ममतापूर्वक नियन्त्रण गर्छ र उनीहरू कारवाहीको दायरामा आउँछन्। तपाईँले देखिरहनु भएको छ, तपाईँहरूले समाचार सम्प्रेषण पनि गरिरहनु भएको छ, गल्ती गर्नेहरू दण्डित पनि त हुँदैछन् नि।
भनेपछि कर्मचारी तन्त्रमा भएको भ्रष्टाचार।
हामी बिल्कुल सरकारले त्यो प्रवृत्तिलाई कुनै पनि हालतमा सहन गर्न सक्दैन, त्यस्तो प्रवृत्तिलाई छुट दिन सक्दैन।
मन्त्रीज्यू, अहिले एउटा विश्वास आशा गरौँ यहाँले सफल अर्थमन्त्री हुन्छु म जनताको नजरमा भन्नुभयो। भूकम्प पीडित जनता निकै शास्तिपूर्ण जीवन व्यतीत गरिरहेका छन्, राहत पाइरहेको अवस्था छैन र भूकम्प पीडित जनतालाई सरकारले दिने भनेको कर्जा सहुलियत आवास निर्माण गर्नुको लागि त्यो जनताले पाइरहेको अवस्था छैन नि।
ठिक भन्नुभयो तपाईँले। वास्तवमा भूकम्प पीडितका प्रति हामीले चाहिँ जे गर्नुपर्ने हो धेरै विलम्ब भयो, म भन्छु धेरै विलम्ब भयो र यो अवस्था हामी सबैका लागि चिन्ताको विषय हो। र म के भन्न चाहन्छु भनेदेखि सबैभन्दा पहिला हामीले यो देशवासीका सामनेमा, भूकम्प पीडित प्रभावित नागरिकहरूका सामनेमा, दुनियाँका सामनेमा के भन्यो भनेदेखि हामीले पार्लियामेन्टबाट भूकम्प पुनर्निर्माणका लागि एउटा प्राधिकरण गठन सम्बन्धी एउटा विधेयक निर्माण गर्छौँ। त्यो विधेयक त्यो चाहिँ कानुन निर्माण गर्छौँ र त्यो कानुनको तहत हामीले प्राधिकरण गठन गर्छौँ र त्यसपछि पुनर्निर्माणको कामलाई हामी गतिका साथ अगाडि बढाउँछौँ भनेर हामीले भन्यौँ। तर एउटा विडम्बना के देखियो भनेदेखि त्यो एउटा चाहिँ प्राधिकरण निर्माण गर्ने जस्तो एउटा साझा राष्ट्रिय सरोकारका विषयमा पनि दलहरूका बीचमा सहमति कायम गर्न हामीलाई धेरै समय लाग्यो। हामी व्यर्थको विवादमा अल्झ्यौँ। आखिर आज यस रूपमा सहमति हुन सक्ने रहेछ, त्यो सहमति 2 महिना अगाडि हुन सक्थ्यो। हामीले व्यर्थमा चाहिँ यो समय व्यतीत गऱ्यौँ।
मन्जुज्यू, जस्तो अहिले पुनर्निर्माण प्राधिकरणको सीओ चयन गर्ने बेला भइरहेको छ।
र अहिले हामीले के गर्यौँ, म खुसी व्यक्त गर्न चाहन्छु, ढिलै भए पनि सहमतिका साथ प्राधिकरण सम्बन्धमा एउटा हामीले कानुन पास गरेका छौँ र अब प्राधिकरण गठनको एउटा बेला आएको छ। म यहाँहरूलाई यहाँ मार्फत भन्न चाहन्छु, अब सरकारले बिना विलम्ब अविलम्ब यो प्राधिकरण निर्माणको काम सम्पन्न गर्छ र पुनर्निर्माणको कामलाई गतिका साथ अगाडि बढाउँछ, प्रभावकारी रूपमा अगाडि बढाउँछ।
मन्जुज्यू, यही स्टुडियोबाट एमालेका वरिष्ठ नेता भरतमोहन अधिकारीले प्राधिकरणको सीओ चयन गर्दा कुनै राजनीतिक पात्र भन्दा पनि सक्षम व्यक्ति, इमान्दार व्यक्ति चयन गर्नुपर्छ भन्नुभएको छ नि।
बिल्कुल ठिक भन्नुभयो उहाँले, सबै नेपाली जनताले त्यही भनिरहेका छन्, म स्वयं पनि त्यही भनिरहेको छु। हामी यो प्राधिकरणको कार्यकारी प्रमुखको छनौट गर्दा, सिइओको छनौट गर्दाखेरि हामी राजनीतिक चस्माले हामी हेर्दैनौँ, योग्य र योग्यतम पात्रको छनौट गर्छौँ, सबैलाई स्वीकार्य हुन सक्ने त्यस खालको पात्रको छनौट गर्छौँ।
मन्जु, एउटा कुरा भनिदिनुहोस् न,
यो कुनै प्राधिकरणको कार्यकारी प्रमुख यो कुनै राजनीतिक जिम्मेवारीको विषय, राजनीति गर्न त अरू धेरै ठाउँहरू छन् नि, पार्टीहरू छन्, पार्टीका भातृ सङ्गठनहरू छन्, त्यहाँ गएर राजनीति गरे भइगयो नि। राजनीति गर्नका लागि यो चाहिँ भूकम्प प्राधिकरणको सिइओ बन्नु पर्दैन वा राजनीतिक उद्देश्यका साथ त्यो जिम्मेवारीमा चाहिँ पात्रको छनौट गर्ने काम गर्नु हुँदैन भन्ने मेरो पनि विश्वास हो।
भनेपछि सक्षम प्राविधिक व्यक्तिहरू आउँछन्।
सक्षम, योग्य र योग्यतम पात्रको छनौट गरिन्छ,
यसको मतलब मन्जुज्यू, अब भूकम्प पीडित जनताले राहत पाउँछन् त?
राहत पाउनै पर्छ। भूकम्प पीडितहरूलाई, भूकम्प प्रभावितहरूलाई राहत प्रदान गर्नु, उनीहरूलाई पुनर्स्थापित गर्नु
अहिले त उनीहरूलाई 15,000 रुपियाँ दिएर पन्छाइएको छ नि त।
होइन भने बिल्कुल होइन। 15,000 दिएर पन्छाइएको, 10,000 दिएर पन्छाइएको भन्ने कुरा होइन। तपाईँले देख्नुभएको छ, यो सरकार हामीले जिम्मेवारी सम्हाल्ने बित्तिकै खास गरी श्वेतपत्र मैले जारी गरेको थिएँ, त्यति बेला कम्तीमा पनि एउटा अत्यन्त चिसोको बेला आइसक्यो, कम्तीमा एउटा केही भनौँ न न्यानोको बन्दोबस्तका लागि केही सहयोग हुन सकोस् भन्ने उद्देश्यले प्रति परिवार 10,000को दरले रकम प्रदान गर्ने हामीले निर्णय गरेको हो। तर चाहिँ त्यतिले हाम्रो कर्तव्य त पुरा हुँदैन नि, हामीले त उनीहरूलाई सुरक्षित आवासमा पुनर्स्थापित गर्नु जरुरी छ नि। त्यसका लागि केही दृष्टिकोणहरू, केही प्रयासहरू अगाडि बढेका छन्। जस्तो म यहाँ राख्न चाहन्छु, विपन्न परिवारहरूलाई हामी 3 लाखसम्म हामी भवन निर्माणका लागि अनुदानको कुरा गऱ्यौँ, 2 लाखसम्मको अनुदानको कुरा गऱ्यौँ। अब हामीले के भनेका छौँ भने जसले चाहिँ जग्गा जमिन धितो राखेर लोन लिन सक्दैन, कर्जा लिन सक्दैन, त्यस्ता परिवारहरूका लागि सामूहिक जमानीमा अरू 3 लाख रुपियाँसम्मको ऋण लिन सक्ने व्यवस्था हामीले गर्नुपर्दछ। त्यसो भयो भनेदेखि
मन्जु, यो प्रसङ्गमा हामी आशा गरौँ अब भूकम्प पीडित जनताले राहत पाउनेछन्। यहाँसँग धेरै प्रश्नहरू भएको हुनाले मैले धेरै प्रश्न सोध्न चाहेको हुँ, किनभने यहाँ महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, यो राष्ट्रले यहाँसँग आशा पनि गरेको छ।
ठिक छ, हजुर,
जस्तो अहिले भारतको नाकाबन्दी भयो, हामीले सीमावर्ती क्षेत्रलाई मा भएको अवरोधलाई निकास दिइरहेको अवस्था छैन। चाइना कार्ड पनि प्रयोग भयो एकपटक, चीनबाट अब इन्धन आउँछ, केही मात्रामा आयो पनि। र यो भनौँ न सरकारका अर्थमन्त्रीका रूपमा अब हामी भारततर्फै जान्छौँ कि चीनतर्फ जान्छौँ अथवा हामीले के गर्न खोजिरहेको अर्थतन्त्र नै प्रश्न भएन नि।
बडो राम्रो कुरा गर्नुभयो। हामी भारततर्फ जाने, चीनतर्फ जाने होइन, हामी नेपालको आवश्यकतालाई केन्द्रभागमा राखेर हामी छिमेकी मित्र राष्ट्रसँगको सम्बन्धलाई अगाडि बढाउँछौँ। नेपालको हित हाम्रो सर्वाधिक सरोकारको विषय हो। हामीले के भनेका छौँ भने हामी अब व्यापार विविधीकरणमा जान्छौँ। व्यापार विविधीकरणको अर्थ के हो भनेदेखि हामी छिमेकी मुलुकहरूसँग, भारतसँग, चाइनासँग र दुनियाँका अरू मुलुकहरूसँगको हाम्रो व्यापारिक सम्बन्धलाई नयाँ उचाइमा हामी अगाडि बढाउँछौँ।
अझ प्रश्नसँग भन्नुहोस् न, हामी चीनबाट सामान ल्याउँछौँ कि ल्याउँदैनौँ?
यो प्रश्नै भएन नि। चीनबाट सामान चीनबाट पनि हामीले ल्याइरहेका छौँ, भारतबाट पनि ल्याइरहेका छौँ, अरू मुलुकहरूबाट पनि ल्याइरहेका छौँ। हामी अब व्यापार विविधीकरणमा जोड दिन्छौँ।
मन्त्रीज्यू, एउटा कुरा, मधेस अहिले निकै ठुलो आन्दोलन भइरहेछ, मधेसमा जलिरहेको छ मधेस, दसगजा लगायतका हाम्रा मधेस यता हाम्रा विभिन्न मधेसका जिल्लाहरूमा समस्या छन्। यसको निकास
तपाईँले अघि भन्नुभयो नि चाइना कार्डको कुरा गर्नु भने नेपाल कुनै कार्डको पक्षमा छैन, कुनै कार्ड कसैका विरुद्ध कुनै कार्ड प्रयोग गर्ने पक्षमा छैन। नेपाल कुन पक्षमा छ भनेदेखि नेपाली जनताको हित र राष्ट्रको हित कसरी हुन्छ, नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा हामी छिमेकी मुलुकहरूसँग र दुनियाँसँगको सम्बन्धलाई विकसित गर्छौँ। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको आधारबिन्दु यो हो।
अन्तर्राष्ट्रिय समुदाय जस्तो दात्री समुदायबाट यहाँले कस्तो अपेक्षा, उहाँहरू कस्तो रेस्पोन्स पाउनुभएको छ त?
अनि दात्री समुदायले वास्तवमा हामीले भोगेको पीडा, हामीले खेप्नु परेको कठिनाइका प्रति अन्तर्राष्ट्रिय समुदाय अत्यन्त संवेदनशील छ। सहयोगी रुख, सहयोगी भावनाका साथ अन्तर्राष्ट्रिय समुदाय प्रस्तुत भएको छ। विगतको दाता सम्मेलनमा एउटा महत्त्वपूर्ण सहयोगको प्रतिबद्धता हामीले प्राप्त गरेका छौँ। अब त्यो सहयोगको रकमको सही सदुपयोग होस् भन्ने उनीहरूको चाहना छ। त्यसका लागि अन्तर्राष्ट्रिय समुदायको निरन्तरको सरोकारको विषय थियो। पार्लियामेन्टले छिटोभन्दा छिटो यो पुनर्निर्माण सम्बन्धी विधेयक पारित गरोस्, तदनुकूलको चाहिँ प्राधिकरण बनोस् र पुनर्निर्माणको काम गतिका साथ अगाडि बढोस् भन्ने हो। अन्तर्राष्ट्रिय समुदायको राम्रो सकारात्मक सहयोग र सद्भाव हामीले प्राप्त गरेका छौँ।
मन्त्रीज्यू, एउटा प्रश्न सोध्न मन लाग्यो यहाँलाई। जस्तो राष्ट्र ब्याङ्क अब नेपाल सरकारको नै आर्थिक सल्लाहकारको रूपमा रहेको छ, गभर्नर फरक पार्टीको हुनुहुन्छ, यति बेला यहाँसँग फरक पार्टीको गभर्नर हुनुहुन्छ, अथवा राष्ट्र ब्याङ्कबाट कस्तो सहयोगको अपेक्षा राख्नु भएको छ, के भइरहेको छ?
मैले गभर्नरलाई कुनै पार्टीको कार्यकर्ताको रूपमा बुझेको छैन, सेन्ट्रल ब्याङ्कको एउटा चाहिँ कार्यकारी प्रमुखका रूपमा बुझेको छु, गभर्नरका रूपमा बुझेको छु। त्यस कारणले उहाँको आस्था के छ, उहाँले कतातिर भोट मतदान गर्नुहुन्छ, त्यो मेरो लागि सरोकारको विषय होइन। मेरो लागि के सरोकारको विषय के हो भने उहाँ राष्ट्र ब्याङ्कको गभर्नर हो र गभर्नरको जिम्मेवारी उहाँले सफलतापूर्वक योग्यतापूर्वक सम्पादन गर्नुपर्छ।
राष्ट्र ब्याङ्कबाट सहयोग पाउनुभएको छ त?
स्वाभाविक रूपमा मैले राष्ट्र ब्याङ्कबाट सहयोग पाएको छु, गभर्नरबाट पनि सहयोग पाएको छु। जसरी चर्चा तपाईँले यो सोध्नुभएको यो प्रश्न मेरा लागि नयाँ प्रश्न भएन। मैले धेरै फोरमहरूमा मलाई यस्तो प्रश्न सोध्ने गरिएको छ। राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयका बिचमा एउटा खाडल छ, अर्थमन्त्री र गभर्नरका बिचमा एउटा ग्याप छ भन्ने ढङ्गले प्रश्नहरू सोध्ने गरिएको छ।
डेपुटी गभर्नर चयन गर्ने बेला भइरहेको छ अहिले नयाँ।
डेपुटी गभर्नर सिस्टमको आधारमा चयन गरिन्छ। यो सहज ढङ्गले चयन गरिन्छ, समयमै चयन गरिन्छ, कुनै विवादरहित ढङ्गले चयन गरिन्छ। र यो प्रश्नलाई लिएर, डेपुटी गभर्नरको प्रश्नलाई लिएर कुनै पनि प्रकारको समस्या आउँदैन बाहिर।
भनेपछि जस्तो नेपालले अन्तर्राष्ट्रिय मञ्चमा WTO फोरममा पनि जुन रूपमा अल्पविकसित मुलुकको नाताले आवाज उठाउनु पर्थ्यो त्यो उठाउन सकेको देखिनन् मन्ज्यू।
अनि के छ भन्दाखेरि हामीहरू धेरै एउटा सङ्क्रमणकालीन अवस्थाबाट पनि गुज्रिएका छौँ। त्यस कारणले कति चिजहरू प्रभावकारी ढङ्गले भएका छैनन् होलान्, तर हाम्रो ध्यान गएको छ कि वास्तवमा नेपालले एउटा ल्यान्डलक कन्ट्रीका नाताले पाउनुपर्ने सुविधा, यसका हकहरू अक्षुण्ण छन्, रहन्छन् भन्ने हिसाबले त्यो सच्चाइ त हामी स्थापित गर्छौँ।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै आउनुभएको छ पटक पटक सार्वजनिक ठाउँहरूमा, तर अन्तर्राष्ट्रिय मञ्चमा हामी कमजोर देखियौँ नि यसपटक। WTO बैठकमा हेर्नुहोस्, हाम्रो वाणिज्य मन्त्रीले जुन रूपमा कुरा उठाउनु पर्ने थियो।
मैले भनिहालेँ नि, वास्तवमा हामी एउटा सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिएका छौँ। त्यसले गर्दा हाम्रा ध्यानहरू बढ्ता के भनेदेखि यो यतातिर केन्द्रित भएको छ, आजका ज्वलन्त समस्याहरूमा केन्द्रित भएको छ। कति चिजहरूमा हामीले भने जस्तो परिणामहरू आएको छैन होला, तर हाम्रो ध्यान विषयहरूमा आवश्यक मात्रामा केन्द्रित छ।
अर्थमन्त्री, एउटा कुरा फेरि सोधौँ, पुँजीवादी अर्थविदहरूले यति बेला असहयोग गरिरहेको अवस्था देखियो, त्यो एउटा धार, दुईवटा धार देखियो मुलुकमा, यो दुईवटा धारलाई कसरी समायोजन गर्नुहुन्छ? समाजवादी धार र पुँजीवादी धार जुन देखियो नि अर्थतन्त्रमा,
अनि यो म के देख्छु भनेदेखि हामीले भर्खर मात्रै संविधान जारी गरेका छौँ, संविधान सभाले संविधान पारित गरेको छ। त्यो संविधानसँग असहमति राख्ने हरूले पनि संविधानका केही विषयहरूमा असहमति छन् भने पनि अरू विषयहरूमा छ। त संविधानले के भन्छ भनेदेखि हामी समाजवादतर्फ अगाडि बढ्छौँ। आज हामी जहाँ छौँ यो ठाउँबाट सबल र स्वाधीन राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्दै समाजवादका आधारहरू तयार गर्दै हामी समाजवादतर्फ अगाडि बढ्छौँ भनेको छ।
त्यो अन्तर्राष्ट्रिय समुदायले हाम्रो विश्वास गर्छन् त।
त यो अनि किन समाजवादतर्फ अगाडि बढ्छौँ भन्ने त हाम्रो चाहिँ संविधानको प्रतिबद्धता हो। संविधानले समाजवादतर्फ अगाडि बढ्नका लागि सिङ्गो राष्ट्रलाई, नेपालका सबै राजनीतिक दलहरूलाई मार्गदर्शन गरेको छ।
अर्थमन्त्री, एउटा कुरा सोधिहालौँ, जस्तो श्वेतपत्रमा अर्थमन्त्रीले धेरै कुरा ल्याउनुहुन्छ भन्ने आशा थियो, अब त्यतिखेर जुन श्वेतपत्र फिक्का भयो भनेर अर्थविदले भनिरहेको अवस्था छ, राहत आएन श्वेतपत्रमा भन्छन्
अनि श्वेतपत्र वास्तवमा श्वेतपत्रको मुख्य उद्देश्य यति बेला मुलुकको अर्थव्यवस्था कहाँनिर छ र कस्ता परिसूचकहरू हामीलाई उपलब्ध छन् भनेर देशवासीका नाममा देशवासीलाई सही सूचना सम्प्रेषण गर्नु, नेपाललाई चिन्ने, नेपाललाई माया गर्ने अन्तर्राष्ट्रिय समुदायका सामनेमा नेपालको विद्यमान आर्थिक अवस्थाको बारेमा सही सूचना सम्प्रेषण गर्नु त्यसको मुख्य उद्देश्य थियो।
मान्छे। जस्तो श्वेतपत्रलाई हेरेर पनि केही उद्योगिक व्यवसायहरूले हामी सरकारलाई उद्योगको तालजा सालजा बुझाउँछौँ पनि भने नि केही उद्योगीहरूले।
अब स्वाभाविक उहाँहरूलाई के छ भन्दाखेरि अहिले इन्धनको समस्या छ, कच्चा मालको अभाव छ, विभिन्न कारणले गर्दाखेरि चाहिँ उहाँहरू उद्योग सञ्चालन हुन सकिरहेको छैन, अप्ठ्यारो परिरहेको छ। त्यसैले उहाँहरूले अप्ठ्यारो, आफूलाई परेको अप्ठ्यारो, आफूलाई परेका पीडाहरूको बारेमा सरकार समक्ष गुनासो गर्नु, सरकारसँग माग गर्नु, सरकारलाई सुझाव दिनु। सरकार त निजी क्षेत्रको पनि अभिभावक हो नि त, उद्योगीहरूको पनि त अभिभावक हो। त्यस हिसाबले उहाँले त्यस खालको गुनासो गर्नुलाई म अन्यथा भन्दिनँ। तर प्रश्न के हो भने उहाँहरूले चाबी बुझाएर चाहिँ कतै किनारा लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन। म निजी क्षेत्रलाई पनि, निजी क्षेत्रसँग पनि म निरन्तर सम्पर्कमा छु, संवादमा छु र मैले भनिरहेको छु, म अर्थमन्त्रीका हैसियतमा निजी क्षेत्रका समस्यालाई गम्भीरतापूर्वक सुन्न र सम्भव सीमासम्म सम्बोधन गर्न र समाधान गर्नका लागि म प्रतिबद्ध छु। तपाईँहरूले सरकारका सीमाहरूलाई बुझिदिनुहोस्, सरकारका कठिनाइहरूलाई बुझिदिनुहोस्। एउटै टेबलमा बसेर निजी क्षेत्रका कठिनाइहरूलाई सरकारले अनुभूत गरोस्, सरकारका अप्ठ्याराहरूलाई निजी क्षेत्रले अनुभूत गरोस्। आजको परिस्थितिमा के गर्न सम्भव छ र आवश्यक छ त्यस हिसाबले पहिचान गरेर अगाडि बढौँ। मैले यस हिसाबले पहल पनि गरेको छु र अर्थ मन्त्रालय र निजी क्षेत्र सजीव र जीवन्त संवादमा पनि छ।
मान्छे एउटा कुरा मान्छे एफएनसिसिआई, च्याम्बर, सिएनआईको सहयोग पाउनुहुन्छ।
हो, निश्चित रूपमा।
जस्तो कालोबजारी मौलाएको विषयमा मूल्यवृद्धि धेरै भइरहेको अवस्थामा अर्थ मन्त्रालय गम्भीर देखिएन नि किन?
अनि गम्भीर चाहिँ के छ भन्दाखेरि अर्थ मन्त्रालय गम्भीर छ र राज्यका सम्बद्ध निकायहरूको प्रभावकारी परिचालनद्वारा कालोबजारी, कमिसन तन्त्र र चाहिँ यो चाहिँ यस प्रकारका गतिविधिहरूलाई नियन्त्रण गर्नका लागि प्रयासहरूलाई सङ्गठित गरिएको छ। यो यहाँहरूले नै समाचार सम्प्रेषण गरिरहनु भएको छ नि, गलत धन्दामा लाग्ने मानिसहरू त दण्डित हुँदैछन्, कारवाहीको दायरामा आउँदैछन्। यस प्रकारको प्रवृत्तिलाई हामी, मैले अघि पनि भनिसकेँ, मैले यो खालको गैर कानुनी आर्थिक क्रियाकलापलाई, गैर कानुनी धन्दालाई, अपारदर्शी क्रियाकलापलाई सरकारले सहँदैन, त्यसलाई कानुनको दायरामा, कारवाहीको दायरामा ल्याउँछ।
जस्तो अहिले पछिल्लो समय
स्वच्छ, पारदर्शी र वैधानिक अर्थव्यवस्थाको पक्षमा सरकार छ।
अवैध स्रोतबाट कमाएको सम्पत्ति जुन विभिन्न कम्पनीहरूमा लगानीको रूपमा आइरहेको छ
त्यसका लागि सम्बद्ध निकायहरूले त्यसका त्यो चाहिँ त्यसरी आएको छ छैन, कसरी आएको छ, के छ भन्ने विषयमा सम्बद्ध निकायहरूले हेर्नुपर्दछ, छानबिन गर्नुपर्दछ। कहीँ त्यस्तो अन्यथा गतिविधिहरू भएका छन् भनेदेखि त्यसलाई कानुनको दायरामा लिएर आउनुपर्दछ। हामीसँग त्यस ढङ्गको क्रियाकलाप गर्नेहरूलाई दण्डित गर्ने कानुनी व्यवस्था छ, कानुनको दायरामा लिएर आउनुपर्छ।
मन्ज्यू, विगतमा अर्थ मन्त्रालयमा निकै टाठाबाठा अर्थमन्त्रीहरू रहनुभएको थियो, कतै तपाईँलाई ब्युरोक्रेसीले, कर्मचारी तन्त्रले नै असहयोग गर्ने त होइन नि?
त्यो कुनै सम्भावना छैन। ब्युरोक्रेसीले असहयोग गर्ने कुनै सम्भावना छैन। ब्युरोक्रेसी त मेरो साथमा छ।
राजस्वको अवस्था हेर्दा त निकै कमजोर अवस्था देखिन्छ।
मैले अघि पनि भने, यति बेला चाहिँ यो चाहिँ के भनेदेखि यो खास गरी आपूर्तिको अवरोध, यो चाहिँ भनौँ न आयात पनि घटेको, निर्यात पनि घटिरहेको अवस्था छ एकसाथ। विगतमा हामी के भन्थ्यौँ भन्दाखेरि अब निर्यात घट्यो आयात बढ्यो भन्ने हामी कुरा गर्थ्यौँ। अहिले आयात पनि निर्यात पनि एकसाथ घटिरहेको अवस्था छ, सकिन आँट्यो।
मन्ज्यू, हाम्रो समय निकै छोटो समय भएको हुनाले तपाईँले यतै महत्त्वपूर्ण समय दिएर स्टोरीमा आउनुभएको छ। धेरै कुरा भन्न मन लागिरहेको होला अर्थतन्त्रको बारेमा। अबको जनताले राहत यो आधारमा पाउँछन्, म यो काम गर्छु अर्थतन्त्रको लागि, बचाउनको लागि। यहाँले अहिले पनि भन्नुभयो अर्थतन्त्रलाई असफल हुन म दिन्न, त्यो हिम्मत म राख्छु, मलाई प्रधानमन्त्रीले विश्वास गर्नुभएको छ भन्नुभयो नि।
मैले चाहिँ म के गर्दै म के कुरामा बिल्कुल आशा भने म आत्मविश्वासका साथ भन्न चाहन्छु कि अर्थतन्त्रमा देखिएका गतिरोधहरूलाई हामी अन्त्य गर्छौँ र खास गरी उत्पादनशील क्षेत्रमा राज्यको लगानीलाई केन्द्रित गर्छौँ।
आशा गरौँ त्यसै।
आज जुन जुन प्रकारको सङ्घर्ष खास गरी कृषिमा आत्मनिर्भर बन्ने हिसाबले, पूर्वाधार निर्माणको हिसाबले, उद्योगलाई प्रवर्धन गर्ने हिसाबले, पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले हामी हाम्रा आर्थिक गतिविधिलाई अगाडि बढाउँछौँ र एउटा चाहिँ चलायमान अर्थव्यवस्था, गतिशील अर्थव्यवस्थाको निर्माण गर्दै उत्पादन र पुनरुत्पादनको कामलाई तीव्रता दिँदै सबल, स्वाधीन र एउटा मजबुत अर्थव्यवस्थाको निर्माण गर्ने दिशातर्फ हामीहरू अगाडि बढ्छौँ र त्यस हिसाबले अर्थ मन्त्रालयले आफ्नो काम कारबारलाई अगाडि बढाउँछ।
औद्योगिक क्षेत्रमा आम जनताले के आशा राखौँ त अब?
अहिले धेरै ठुलो विषम र प्रतिकूल परिस्थिति छ। यो प्रतिकूलतालाई हामी छिटै अन्त्य गर्छौँ र एउटा लगानी मैत्री वातावरण को निर्माण गर्दै, रोजगारी सृजना गर्दै, चलायमान अर्थव्यवस्थाको निर्माण गर्दै एउटा सबल स्वाधीन अर्थतन्त्रको निर्माणतर्फ हामीहरू अगाडि बढ्छौँ। यो अभियानमा सबैको साथ, समर्थन र सहयोगको लागि म अपिल गर्दछु।
अर्थमन्त्रीज्यू, यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राखिदिनु भयो। अन्त्यमा केही छुटेका कुराहरू केही छन्?
ठिक छ, यहाँले पनि आमन्त्रण गर्नुभयो, केही विचार व्यक्त गर्ने अवसर दिनुभयो न्युज 24लाई र यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, आजका हाम्रा अतिथि हुनुहुन्थ्यो अर्थमन्त्री बिष्णु पौडेल। उहाँले म नेपालको अर्थतन्त्रलाई जोगाउँछु र यो अर्थतन्त्रलाई सबल बाटोमा, सही बाटोमा लिएर जान्छु र जनताको पक्षमा अर्थमन्त्रीको रूपमा काम गर्छु। मसँग त्यो हिम्मत तागत छ, अर्थतन्त्रमा भएका कमी कमजोरीहरूलाई हटाएर अर्थतन्त्रलाई सही बाटोमा लिएर जान्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र केही देखिएका समस्या, कालोबजारी र आपूर्ति प्रणालीमा देखिएको समस्यामा जो त्यस्ता कुराहरूमा गतिविधिमा प्रवृत्तिमा संलग्न छन् त्यस्ता व्यक्तिलाई कारवाही हुन्छ र हामी भारतको र चीनको कार्ड कुनै पनि प्रयोग गर्दैनौँ, नेपालको स्वाधीन अर्थतन्त्र लिएर जान्छु, मैले सबैको विश्वास र समर्थन पाउँछु भन्नुभएको छ। हेरौँ यहाँको कार्यकाल सफल होस्। हस् त, आजका अतिथि अर्थमन्त्री बिष्णु पौडेललाई पनि हामी स्टुडियोसम्म आइदिनु भएकोमा हामी आभार व्यक्त गर्छौँ।